अघिल्लोचोटि हामीले गीत हेऱ्यौँ, गीतमा तपाईँले भन्नुभएको थियो कि दुर्गेश थापालाई मैले गिफ्ट दिएको यो गीत प्रमोसनल सङ, अब टुरहरूमा पनि फ्रीमा जान्छु भन्नुभएको थियो उहाँले।
होइन, उहाँले चाहिँ मलाई गिफ्ट दिनुभएको।
त्यही त, I mean फिल्मले पनि त त्यहाँनिर लगानी गराएको थियो नि त, तपाईँहरूको सबै कलाकार हुनुहुन्थ्यो।
हजुर,
अनि दुर्गेश थापा टुर जान्छु भन्नुभएको थियो कि तपाईँहरूसँग प्रमोसनको लागि, अब गीत हट्यो, दुर्गेशजीले प्रमोसनमा जानुहुन्छ कि जानुहुन्न, अथवा अब कुन गीतमा चाहिँ उहाँले तपाईँहरूको यो फिल्मको चाहिँ प्रमोसन गर्नुहुन्छ?
I think तपाईँको क्वेसनमै आन्सर छ, किनभने गीतै नभएपछि गीतको प्रमोसन पक्कै पनि हुँदैन होइन। सो तपाईँको क्वेसनमै आन्सर जस्तो लाग्यो। अब यो प्रमोसन हामी भिन्नै प्रकारले गर्छौँ अब, किनभने फिल्मको
दुर्गेशजी जानुहुन्छ?
त्यो दुर्गेशलाई नै सोधौँ।
हजुर
पोजिटिभ कुरालाई चाहिँ छायामा पारिदिन्छ होइन। त्यस्तै मैले सोध्न खोजेको, तपाईँले अपराधसँग सम्बन्धित रहेर फिल्म बनाइरहनु भएको छ। यो फिल्म बनाउँदै गर्दाखेरि त्यो अपराधसँग सम्बन्धित धेरै कुराहरू छ नि, मान्छेलाई कतै तपाईँले गराइरहनु भएको सिनेमाले तपाईँको त्यो समाजमा आपराधिक गतिविधिलाई बढावा दिने या त नदिने टाइपको र अलिकति जस्तो कानुनी कुराहरू पनि हुनसक्छ, कति सामाजिक कुराहरू पनि हुनसक्छ, त्यसले मानसिक रूपमा पार्ने प्रभावलाई चाहिँ कतिको ध्यान दिनुभएको छ?
मैले यसमै जोडेँ एउटा कुरो, 1991मा एउटा सिनेमा आएको थियो हुसेन रौडे भन्ने, त्यही घटनालाई ठ्याक्कै लिएर पछि राजीव गान्धीको हत्या गरियो, सेम त्यही स्टाइलले। कतिपय घटनाहरूले चाहिँ समाजमा नराम्रो असर पार्छ।
भनेको मैले चाहिँ नेपाली हाम्रो समाजमा चाहिँ नेगेटिभ कुरालाई बढी प्रायोरिटी दिइन्छ क्या, त्यो हिसाबले गर्दाखेरि तपाईँले बनाउनु भएको त अपराधसँग सम्बन्धित मुभी छ नि त, त्यो चिजले चाहिँ मानसिक रूपले त्यो तपाईँले समाजलाई दिने प्रभाव चाहिँ के छ?
प्रियंकाले आन्सर गर्नुभन्दा अगाडि अलिकति म राखी मात्रै दिन्छु है।
मलाई पो गाह्रो भयो त।
अलि त्यही त, यस्तो हाम्रो एन्टरटेनमेन्ट फिल्ड हो यो, हामीले सकेसम्म हो।
एकदम नराम्रो काम गर्यो म कहिले पनि भन्दिनँ होइन। उहाँले मास्टर्नी राम्रो बनाउनु भएको छ, तर त्यहाँ हाम्रो हेडबट कसरी हुन्छ भने, म पनि धेरै वर्षदेखि चलचित्र लाइनमै काम गरिरहेको मान्छे, आयुष्मान पनि धेरै वर्षदेखि यही फिल्म सम्बन्धी काम गरेको, हामी फिल्म पढेको मान्छे, प्लस जति पनि हाम्रो कलाकारहरू हुनुहुन्छ, हामी सबैले मुभी हेर्दाखेरि कसैको यो धारणा कसैको त्यो धारणा हुन्छ नि त। सो एज अ मेकर चाहिँ मलाई के लाग्छ भने तपाईँले अकाउन्टेबिलिटी चाहिँ लिनुपर्छ कि जस्तो फिल्म बनेको छ हात उठाइदिएर यही हो भनेर है म मेरो त फिल्म डुब्यो भन्ने पनि त्यो पनि मलाई गलत हो जस्तो लाग्छ होइन। यदि तपाईँको हातमा फिल्म, जस्तो हाम्रो हातमा त 2 महिना अगाडि फिल्म आइपुगेको हो नि त, 2 महिना भनेको धेरै लामो समय हो। सो 2 महिनामा तपाईँले यदि कुनै कुनै चिज तपाईँलाई ठिक लागेन भने I feel like तपाईँले कम्प्लिटली फिल्मै रिडु गर्न सक्नुहुन्छ क्या 2 महिनामा। तर यसको मतलब यो होइन कि हामीले फिल्मै रिडु गरेको या हाम्रो फिल्म नराम्रो थियो भन्ने कुरा होइन, हाम्रो कम्प्लिटली डिफ्रेन्ट जनर हो र यसमा अझै थप मरमसाला भन्छ नि, जस्तो अब भात दाल र तरकारी आएको थियो भने यसमा मासुहरू, अचारहरू, अलिकति मेबी साइडमा सुसीहरू, विङ्सहरू पनि हामीले थपेर होइन सबै फ्लेभर यदि हामीले भर्न सक्छौँ होइन, क्रिएटिभली काम गरेर यसलाई अझै बेटर गर्न सक्छौँ भने चाहिँ अन्तिम समयसम्म पनि त्यो समय नै हो जस्तो लाग्छ क्या मलाई। र त्यो समयलाई चाहिँ एकदमै मजाले युटिलाइज गरेर चलचित्रलाई आफ्नो हाम्रो सबैजनाको नजरमा चाहिँ ल है अब चाहिँ यो चलचित्र एकदमै बेस्ट बनेको छ है भनेर बारम्बार बारम्बार, I think even Pramod यसमा प्रोसेसमा इन्भल्भ हुनुहुन्थ्यो, उहाँले पनि चलचित्र हामीसँग फर्स्ट टाइम हेर्नु भएको थियो। हामीले फर्स्ट टाइम हेर्दाखेरि सबै कलाकारहरू जसले पनि इनपुट दिनुभएको छ सबैलाई लिएर एकदमै आजको दिनसम्म पनि मेहनत गरेर निखार्दै निखार्दै चाहिँ ल्याउन चाहिँ खोजेका छौँ यो चलचित्रलाई डेफिनेटली।
हेलो, एउटा प्रश्न गरौँ है। मेरो चाहिँ प्रश्नभन्दा पनि शुभेच्छा, बेस्ट विसेस।
हेर्नु म किनिदिनु पऱ्यो।
ला माइक फेरि भन्नुभयो।
शुभेच्छा पर्सनली दिनु क्या क्वेसन, भीम दाई क्वेसन सोध्नु न।
ठिक छ, उहाँले सोध्दै हुनुहुन्छ। ल म एउटा सोधिहालेँ त यो बिचमा है, यो विशेष गरी तपाईँहरूले चलचित्र बनाउनु भयो है।
हेलो हेलो,
अहिले दुई तिनवटा प्रश्न आयो, त्यहाँ पनि आयो यहाँ पनि आयो, हजुरले गर्नु अनि हजुरले गर्नु अनि हजुरले गर्नु।
ठिक छ, ठिक छ, त्यहाँ कृष्णजी भनौँ।
ओके, ल सबैलाई नमस्ते। मेरो नाम चाहिँ कृष्ण राज अधिकारी। म चाहिँ नेपालगञ्जबाट फिल्म प्रमोसन गर्छु, विशेष गरिकन बुटवल, दाङ, नेपालगञ्ज, धनगढी, सुर्खेत, हामी उतातिर प्रमोसन।
होइन नि, त्यो मान्छे रेन्ज
किन एकदम साइलेन्स हुन पर्यो है। अनि
या त तिमी अगाडि आऊ। मनिष भाइ अगाडि नै आऊ,
कि मनिषले आइसलाई आयो जस्तो आयो आयो।
सुन्यो है, सुन्यो सुन्यो।
बस जान्छ।
क्राइम थ्रिलर जनरामा चाहिँ बलिउडले हामीलाई धेरै प्रभावित बनाएको छ। तमिल, मलयालम, त्यसमा बनेको दृश्य होइन, ट्रेलर हेर्दाखेरि सम्भवतः मलाई त्यो लागेको छैन, तैपनि त्यति ठुलो मूर्खता पनि गर्नुभएको छैन होला छन त। किन मलाई दृश्यम दृश्यम जस्तो महसुस भयो? म भ्रममा हुँ वा भारतीय डाइरेक्टर भएका कारणले गर्दा मलाई त्यो फिल भएको हो? मेरो एउटा प्रश्न। अनि जहाँसम्म मैले सुनेको छु, फिल्म सुट भएर डाइरेक्टर इन्डिया गइसकेपछि फिल्मका ठुलो हिस्सा चाहिँ सिमोस दाईले नेपालमा खिच्नु भएको छ भन्ने छ। यसको बारे पनि क्लियर गरिदिनु होला। अनि यो चाहिँ नितान्त प्रियङ्काजीलाई नै, तपाईँलाई स्टोरी टाइप बनाइयो भन्ने खालको थियो एउटा खालको आरोप, हिरोको वरिपरि नै नाच्नेमा सीमित हुनुभयो भन्ने। योभन्दा बाहिर निस्कनका लागि चाहिँ भूमिकामा आफैले फिल्म बनाउनु पर्दो रहेछ है। मेरो तिनवटा सक्यो।
केटा मान्छे भएर सोध्नु भएको कि?
होइन होइन।
ओके, म एउटा एउटा गरेर आन्सर गर्छु। फर्स्टमा चाहिँ तपाईँले जुन भन्नुभयो बलिउडको मुभिजहरूबाट प्रभावित, बलिउडमा धेरै क्राइम थ्रिलरहरू आइसकेको भएर त्यस्तो लागेको, सायद म नेपालमा पनि धेरै क्राइम थ्रिलर्स आइसकेको भए सिधै हामीले बलिउडमा पनि दाँच्दैनथ्यौँ होला, किन नेपालमा रेफरेन्स दिनको लागि धेरै क्राइम थ्रिलर जनरमा मुभिजहरू बनिसकेका छैन होइन। र दृश्यमसँग तपाईँले वान लाइन सिमिल्यारिटी पाउनु एकदमै स्वाभाविक छ, त्यो म आफै नै भनिदिन्छु, किनभने दृश्यममा पनि हामी सबैले दृश्यम हेरेका छौँ होला, एउटा बुवाको स्ट्रगल हो आफ्नो बच्चालाई सेभ गर्न भने यहाँ पनि एउटा आमाको स्ट्रगल हो आफ्नो बच्चालाई सेभ गर्न, र क्राइम त्यहाँ पनि भएको छ, क्राइम यहाँ पनि भएको छ भनेपछि त्यो वान लाइन सिमिल्यारिटी जस्तो तपाईँले लभ स्टोरीमा हिरो हिरोइनको लभ आशिकीमा पनि परेको थियो, नेपालको जेरीमा किन पर्यो भने जस्तै भयो क्या यो। सो लभ स्टोरीमा हिरो हिरोइनको लभ पर्छ, क्राइम थ्रिलरमा क्राइम हुन्छ, मर्डर मिस्ट्रीमा मान्छे मर्छ, त्यही हो नि त, हरर फिल्ममा भूत आउँछ। सो त्यो लाइन त डेफिनेटली मिल्छ I think सबै जनरमा होइन। तर त्यसपछि त्यसको एक्जिक्युसन पनि केही हदसम्म मिल्न सक्छ सायद। म तपाईँलाई कम्प्लिटली मिल्दैन, म त दृश्यम हेरेकै छैन म भन्दिनँ, म तपाईँलाई अनेस्टली भन्छु होइन, मैले दृश्यम त हेरेकै छैन म तपाईँलाई भन्दिनँ। तर जब कथा विषयवस्तुमा एउटा फ्यामिलीको स्ट्रगल आफ्नो बच्चालाई सेभ गर्ने छ र दृश्यममा पनि त्यही छ, र सायद हलिउडमा अरू पनि धेरै मुभिजमा होला सायद, तपाईँले दृश्यमको एउटा इक्जाम्पल दिनुभयो भने त्यो एउटा लाइन मिल्नु, तर त्यो लाइनको उतार चढाव, हाम्रो प्ले कस्तो छ, हाम्रो इन्भेस्टिगेसन कसरी भइरहेको छ, हाम्रो स्टोरीको बेसिस के हो, त्यो सबै जब फरक भइसकेपछि I think एउटा जनरमा एउटा लाइन मिल्नु भनेको ठुलो कुरा हो जस्तो लाग्दैन मलाई। किन अहिले त तपाईँले 100% ओरिजिनल कन्सेप्ट त बनाउनै सक्नु हुँदैन, यति धेरै चलचित्र बनिसक्यो अल अराउन्ड the world होइन। तर त्यसमा तपाईँले आफ्नो भिजन, आफ्नो क्रिएटिभिटी, आफ्नो स्टोरी लाइन, त्यसलाई कसरी तपाईँले आफ्नो बनाउन सक्नुहुन्छ त्यो नै बनाउने हो जस्तो लाग्छ, र त्यो हामीले एकदम कोसिस गरेका छौँ यो चलचित्रमा। सेकेन्ड क्वेसन थियो रिसुटको। हजुर, फुल फिल्म एकचोटि हामीले लगभग 2 महिना अगाडि नै हाम्रो फुल फिल्म रेडी भइसकेको थियो र त्यतिखेर हामी सीमित हाम्रो कास्ट क्रु, मेरो ट्रस्टेड फ्रेन्ड्स फ्यामिलीहरू हामीले बसेर फिल्म हेरिसकेपछि चाहिँ म त्यसलाई रिसुट भन्दिनँ, तर certain section of patch work चाहिँ हामीले सुट गरेका थियौँ। लगभग 7-8 दिनै भनौँ, 7-8 दिनकै सुट हामीले फेरि गरेका थियौँ होइन। र त्यो सुट चाहिँ कम्प्लिटली हाम्रो डिरेक्टरलाई आउट गरेर पनि होइन, अब उहाँ उता पोस्टको काम गरिरहनु भएको भएर चाहिँ, तर त्यो चेन्जेस फिल भएको चाहिँ हामीलाई हो, किनभने हामी नेपालमा छौँ र नेपालको मार्केटमा यदि हामीलाई फिल भयो कि होइन यो यो पार्टमा चाहिँ मलाई अलिकति यो यो एड गर्नुपर्ने जस्तो छ भनिसकेपछि चाहिँ डेफिनेटली हाम्रो डिरेक्टरले पनि तपाईँको फिल्म हो, तपाईँको मार्केट हो, तपाईँलाई झन् धेरै थाहा हुन्छ हामीलाई भन्दाखेरि त्यो लिबर्टी चाहिँ उहाँले I think मेरो लागि त असर राम्रो भन्दाखेरि पनि मेरो मोरालिटी र जब मान्छेको चित्त दुख्यो भन्ने कुरा आयो, जब मान्छेलाई चित्त बुझेन या मैले कसैको जानी अनजानीमा चित्त दुखाएको छु भन्ने बित्तिकै मेरो लागि विवाद त्यही मात्रै थियो कि त्यसपछि चलचित्र प्रचार यो मैले त्यसपछि केही पनि देखिनँ, किनभने म यत्रो वर्षदेखि चलचित्र उद्योगमा काम गरिरहेको मान्छे, मेरो आफ्नो मोरल रेस्पोन्सिबिलिटी, मेरो आफ्नो नैतिकतामा पनि जब मलाई झकझकाएँ कि ओ my God यस्तो भएछ, यस्तो हामीले कहिले पनि चाहेको थिएनौँ, सो यसलाई तुरुन्तै रेक्टिफाई गर्नुपर्छ, किन हाम्रो इन्टेन्सन, मेरो सम्पूर्ण चलचित्रको सबै हामी सर्जकहरूको इन्टेन्सन कहिले पनि त्यो थिएन कि कसैलाई चित्त दुखाउँ या कसैलाई ठेस पुग्ने गरी हामी केही काम गरौँ भन्ने कहिले पनि थिएन। सो त्यो त मैले सोच्दा पनि सोचिनँ। मेरो लागि भनेको दर्शक भगवान् सरी हुनुहुन्छ र माया गर्ने मान्छेले नै हो हामीलाई गालीको रूपमा या मायाको रूपमा, तालीको रूपमा हामीलाई जब कुनै पनि प्रकारको सुझाव आउँछ त्यसलाई मायाकै रूपमा लिनुपर्छ र जसले माया गर्नुहुन्छ उहाँले नै हो गाली गर्ने, उहाँले नै हो हामीलाई सच्याउने। सो हामी पनि सबैजना मान्छेहरू नै हौँ र हिँड्ने मान्छे नै लड्छ, तर लडेर झन् दह्रो भएर उठ्नुपर्छ। र सायद अब हाम्रो टिजर ट्रेलर आउँदै गर्दा, अरू मटेरियलहरू आउँदै गर्दा दर्शकले पनि देख्नुहुन्छ र गल्ती गर्नुभन्दा गल्ती माफ गर्नु झन् ठुलो हुन्छ भन्छन् र मैले दर्शकलाई भगवान्को रूपमा लिएको छु र सायद उहाँले मलाई एउटा नेपाली चेली यत्रो वर्ष काम गरिरहेको हाम्रो सम्पूर्ण टिम, म अभिनेत्रीलाई, म नेपालकी छोरीलाई पक्कै पनि माफ गरेर यो चलचित्रलाई यसको जे लाइट हो त्यसमा अब हेर्नुहुन्छ उहाँहरूले।
सो नेपालकी छोरी अभिनेत्रीलाई चाहिँ चित्त चाहिँ कतिको दुखेको थियो, किनकि त्यो एकदम डान्सिङ प्याटर्नको सङ हो, हामीले तिजमा दसैँको लागि भनेर नाच्नको लागि अब माहौल पनि चाडपर्ववाला आउँदैछ, त्यसको लागि भनेर नै हामीले डान्सिङ सङ लिएको हौँ भन्दै हुनुहुन्थ्यो, तर नाच्न पाउनु भएन दर्शकहरू। चित्त दुखेको छ कि छैन यो कुरामा चाहिँ?
होइन, चित्त दुखाइ छ, तर यो रिजनले होइन कि नाच्न पाएन भनेर त्यसले होइन। चित्त किन दुखेको छ भने मलाई माया गर्नुहुने मेरो दर्शकको चित्त दुख्यो भने त्यो कुराले मात्र चित्त दुखेको कि। हजुर।
ओके, अर्को एउटा प्रश्न प्रियंकाजीलाई है। जस्तै हामीले अहिले जुन स्टोरी ट्रेलरमा हेऱ्यौँ, त्यो चाहिँ हामीले हेर्दै आइरहेका छौँ कि सिमिलर स्टोरी चाहिँ हामीले हेर्दै आइराखेको हो।
नथिङ।
सावधान इन्डिया, क्राइम पेट्रोलमा पनि यस्तै यस्तै स्टोरी हामी हेर्दै आइराखेका छौँ होइन। र हलमा चाहिँ मास्टरी नै हेर्नको लागि चाहिँ किन जाने, के छ त्यस्तो मास्टरीमा?
अब तपाईँलाई म एकदमै मेरो चलचित्र विशेष छ चाहिँ म भन्दिनँ होइन, किनभने सबैजनाले एकदमै मेहनत गरेर माया गरेरै चलचित्र बनाउनुहुन्छ, सबैजनालाई आफ्नो चलचित्र विशेष नै लाग्छ। तपाईँले भन्नु भएको कुरा एकदमै 100% सही हो। जब हामी क्राइम थ्रिलर बनाउँछौँ या मर्डर मिस्ट्री बनाउँछौँ, त्यसको मेन प्लट भनेको एउटा क्राइम हुने हो। सो त्यो सबैमा मिल्न जान्छ, चाहे तपाईँले भन्नुभयो जस्तो सावधान इन्डिया होस् या क्राइम पेट्रोल होस् या अरू पनि यो जनरमा बनेको चलचित्रहरू होस्, त्यहाँ प्रायः जस्तो हुने भनेको एउटा घटना हुने हो र त्यसको अनुसन्धान हुने हो, त्यसको इन्भेस्टिगेसन हुने हो। अब त्यो इन्भेस्टिगेसन को कोसँग जोडिन जान्छ, कस्तो कस्तो परिवार इन्भल्भ हुन्छन्, उहाँहरूको डाइनामिक्स के छ र यो क्राइमलाई उहाँहरूले कसरी सल्भ गर्नुहुन्छ, त्यो चाहिँ इन्ट्रेस्टिङ पार्ट हो नि त। किन हामी एज अ दर्शक हेर्दाखेरि चाहिँ ओहो अब के हुन्छ, अब यसलाई पक्रिन्छ होला, ए होइन अब यसलाई पक्रिन्छ, सो त्यो चाहिँ थ्रिल हो नि त हाम्रो। Because एक लाइन स्टोरी त I think तपाईँले ट्रेलरबाट पनि बुझिसक्नुभयो कि एउटा मान्छे हराउने हो, त्यसलाई सबैजना मिलेर खोज्न खोज्ने। अब त्यो कसरी हरायो, के हरायो, भेट्छ कि भेटिँदैन, कसकोमा दोष आउँछ, अब त्यही घुमिफिरी आउने हो नि त मुभीमा। सो त्यो हेर्दाखेरि चाहिँ अलिकति थ्रिल होस्, त्यो हेर्दाखेरि चाहिँ मजा होस् भन्ने हामी सबैको जमर्को त्यसमा चाहिँ लागेको हो कि। सो I hope त्यो प्रोसेस चाहिँ यहाँहरूले इन्जोय गर्नुहुन्छ, किनभने सानसानो कुरामा रिवर्क गरेर हुन्छ कि अलिकति फेरि पाचवर्क गरेर हुन्छ कि कहाँ कहाँ हामीले फिल्म हेर्दा ए यहाँ अलिकति थ्रिल पुगेन कि क्या हो भनेर 4-5 दिनको अरू पाचवर्क पनि हामीले गऱ्यौँ, किनभने कन्सटेन्ट हेर्दाखेरि म थ्रिल हुनु पऱ्यो क्या, म एक्साइट हुनु पऱ्यो भन्ने। अनि हामी टिमले चाहिँ सम्पूर्ण धेरै जस्तोले एकचोटि चलचित्र हेरि पनि सक्यौँ, त्यसपछि अझै त्यसमा अभ्यास गरेर अझै यहाँ मिलाउँ, ब्याकग्राउन्डमा यस्तो गरौँ यो गरौँ भनेर। सो हाम्रो साइडबाट 100% तपाईँलाई क्राइम थ्रिलर यस्तो खालको जनर मनपर्छ भने चाहिँ गइसकेपछि मैले अघि भने जस्तै ए कस्तो रमाइलो चाहिँ भयो है यो फिल्म हेरेर मजा चाहिँ आयो भन्ने खालको एक्सपिरियन्स चाहिँ यहाँले पाउनु होस् भन्ने चाहिँ हाम्रो चाहना र कामना चाहिँ।
मेहनतीलाई बधाई छ।
मेरो पनि एउटा प्रश्न।
तपाईँलाई बधाई छ। सबभन्दा पहिला चाहिँ नयाँ एउटा सेसन कथाकार हुनुभएको छ। सबभन्दा गाह्रो भनेकै यो क्राइम थ्रिलर कथा लेख्नलाई नै हो।
हजुर, thank you. हजुर,
त्यो कुकिङको टाइम यति धेरै डिस्टर्ब हुन्छ कि माइन्ड त्यो एकदमै धेरै डिस्टर्ब हुन्छ। कतिवटा रिफरेन्स लिनु पर्यो, कति धेरै तनाव, कति टाइम लाग्यो कथा गर्नलाई चाहिँ। सबभन्दा गाह्रो भनेको यस्तो कथा नै हो।
यो कथा चाहिँ खासमा मेरो दिमागमा अलिक अगाडिदेखि नै थियो कि, धेरै अगाडिदेखि थियो, तर मैले उतार्न पाएको थिएन। तर जब यो ठ्याक्क हरेक कुरा जुर्नु पनि पर्छ जस्तो लाग्यो कि, ठ्याक्क जुर्यो, ल यो बेला रहेछ, ल बनाऊ जस्तो भइसकेपछि चाहिँ I think फर्स्टमै सबैभन्दा दिनरात बसेर खटेको मसँग शानजी पनि हुनुहुन्छ होइन। हामी दिनरात बसेर अब सानो सानो कुरामा पनि हामीले कतिचोटि भन्छौँ नि फिल्ममा एउटा लुप होल के, यसलाई यो चाहिँ यो जस्टिफाई भएन, यसलाई पनि जस्टिफाई गरौँ, यसलाई पनि जस्टिफाई गरौँ, यसलाई यहाँ गएर जोड्नुपर्छ, यसलाई यहाँ गएर जोड्नुपर्छ, किन क्राइम थ्रिलर त त्यही हो नि त, हरेक कुरा सर्कल सर्कलमा घुमाउँछौँ हामी, but at the same time make sense पनि हुन पर्यो। सो त्यसले गर्दा मैले अब ए एकदम अब्बल लेखेको छु, बबाल लेखेको छु म भन्दिनँ, प्रयास हो होइन, तर आफूलाई मनपर्ने जनर भएको भएर रमाइलो चाहिँ भयो। र शान म दिन रात दिन रात बसेर घरि कहाँ भेटेर घरि कहाँ भेटेर फ्रस्ट्रेट हुँदै फेरि क्यान्सल गर्दै फेरि लेख्दै त्यो अलिक लामै सेसन चलाएको थियो। अझै पछि पनि हामीले, मैले अघि पनि भने, अलिकति रिसुटहरू पनि वर्क गर्दाखेरि पनि फेरि सिन्सहरू फेरि रिराइट गरेका छौँ हामीले बसेर, अलिअलि कहाँ कहाँ लिङ्क अलिकति विक जस्तो लाग्यो भने त्यहाँ पनि अलिक स्ट्रङ गर्नको लागि। सो कोसिस हो यो, म भन्छु कोसिस हो।
त्यही घटनाहरूमा जानुभयो, रिसर्च गर्नुभयो।
घटना भन्दा पनि अब डेफिनेटली क्राइम थ्रिलर बनाउँदाखेरि अलिकति क्राइम थ्रिलरहरूकै ऊहरू लिन पऱ्यो, रेफरेन्सहरू लिन पऱ्यो होइन। अब हामीले रेफरेन्स लिएको भन्दाखेरि पनि पेसिङहरूको लागि होइन, कुन कुरालाई कति बेरसम्म कहाँनिर अल्झाउँदा झुलाउँदाखेरि बेटर हुन्छ, कुन स्टोरीको लिडलाई कहाँबाट अगाडि लाने, पात्रहरूलाई अब कसै यस्तो पनि हुनु पऱ्यो कि दर्शक पनि बाँधिनु पऱ्यो नि त, एकछिनसम्म ए यो हो कि जस्तो लाग्नु पऱ्यो, एकछिनसम्म ए यो हो कि जस्तो लाग्नु पऱ्यो। सो अलिकति च्यालेन्जिङ चाहिँ हुँदो रहेछ एउटा क्राइम थ्रिलर बनाउँदाखेरि चाहिँ, कि ला कुनै पनि पोइन्टमा एक्साइटमेन्ट कम हुन्छ कि ला यहाँ अलिकति बोरिङ हुन्छ कि भन्ने फिल चाहिँ हुँदो रहेछ। तर यसलाई पनि एउटा च्यालेन्जको रूपमा लिएँ होइन। अब एउटा सबै चिज कोसिस हो, हामीले कोसिस गर्ने हो, हामीले बेस्ट गर्न खोज्ने हो र कोसिसमा चाहिँ एक कसर पनि छोडेको छैन चाहिँ यो चाहिँ I think हामी सम्पूर्ण टिमले चाहिँ भन्न सक्छौँ जस्तो लाग्यो। कोसिस चाहिँ एकदम दरै गरे हो हामीले।
मेरो पनि एउटा प्रश्न, मेरो प्रश्न चाहिँ प्रियंका म्यामलाई नै हो। सो हामीले ट्रेलर हेर्दाखेरि चाहिँ के पाएँ भन्दाखेरि Masterni is one of a kind for Nepali cinema. So अब Welcome.
Thank you so much, thank you.
हरेक सिनेमाले चाहिँ कुनै न कुनै आइडियालाई प्रड्युस गर्छ, right? So how do you think Masterni will change Nepali cinema?
Oh, it's such a nice question. I really hope it does change Nepali cinema, होइन? किनभने हामी सबैजना I think कति हामीले कुरा गरिरहेको हुन्छौँ नि कि भेरिएसन आओस् चलचित्रमा। कहिलेकाहीँ I think as दर्शक हामी पनि मोनोटोनस फिल हुन्छ जब डिफ्रेन्ट जनरहरू एक्सप्लोर भइँदैन। र म पनि कहिलेकाहीँ त्यो फेजमा हामीले डिस्कस गर्दा पनि कुरा गरेको थियौँ कि एउटा अलिकति मोनोटोनस फेज आयो कि कहिलेकाहीँ एकै प्रकारको मात्र सिनेमा आयो कि भन्दा अब सिनेमा हेर्ने मान्छेहरूलाई त फरक फरक जनरको मुभिज आओस्, त्यस्तो हेर्न पाऊँ भन्ने पनि फिल हुन्छ जस्तो लाग्यो। सो यो फिल्मले त्यो टाइपको एउटा कीर्तिमान रच्न पायो भने कि ए क्राइम थ्रिलर मैले हेरेँ, मलाई चाहिँ रमाइलो लाग्यो, यो चाहिँ अघि आर्यनले भने जस्तै क्राइम थ्रिलर मनपर्छ भने चाहिँ तपाईँलाई डेफिनेटली तपाईँले इन्जोय गर्नुहुन्छ भने त्यो एउटा मेसेज राम्ररी सर्कुलेट भयो र मान्छेहरूले हलमा गएर यो मुभी मजाले इन्जोय गर्नुभयो भने चाहिँ I think अझै धेरै people will start making crime thrillers or यो टाइपको, किन यो त अलिकति डार्क जनर नै हो होइन, र यो अझै धेरै एक्सप्लोर हुनुपर्छ जस्तो लाग्छ मलाई। किन I know there is a lot of movie enthusiast just like crime thriller, murder mystery, whodunit, यो जनरको सेपरेट फ्यान्सहरू हुनुहुन्छ कि। सो त्यो पनि एउटा अझै अपर्च्युनिटी र डोर ओपन भयो भने चाहिँ I think I consider myself very lucky यो फिल्मले गर्दाखेरि भयो भने। Thank you.
Okay, मैले लिएँ ल माइक, त्यसपछि मनिष। अब प्रियंकाजीलाई मैले क्वेसन गर्न चाहेँ। अघिल्लोचोटि हामीले गीत हेऱ्यौँ, गीतमा तपाईँले भन्नुभएको थियो कि दुर्गेश थापालाई मैले गिफ्ट दिएको यो गीत प्रमोसनल सङ, अब टुरहरूमा पनि फ्रीमा जान्छु भन्नुभएको थियो उहाँले।
होइन, उहाँले चाहिँ मलाई गिफ्ट दिनुभएको हजुर।
त्यही त, म I mean फिल्मले पनि त त्यहाँनिर लगानी गरेको थियो नि त, तपाईँहरूको सबै कलाकार हुनुहुन्थ्यो। अनि दुर्गेश थापा टुर जान्छु भन्नुभएको थियो कि तपाईँहरूसँग प्रमोसनको लागि, अब गीत हट्यो, दुर्गेशजीले प्रमोसनमा जानुहुन्छ कि जानुहुन्न, अथवा अब कुन गीतमा चाहिँ उहाँले तपाईँहरूको यो फिल्मको चाहिँ प्रमोसन गर्नुहुन्छ?
I think तपाईँको क्वेसनमै आन्सर छ, किनभने गीतै नभएपछि गीतको प्रमोसन पक्कै पनि हुँदैन होइन। सो तपाईँको क्वेसनमै आन्सर जस्तो लाग्यो। अब यो प्रमोसन हामी भिन्नै प्रकारले गर्छौँ अब, किनभने फिल्मको
दुर्गेशजी जानुहुन्छ?
त्यो दुर्गेशलाई नै सोधौँ न।
हजुर होइन, दुर्गेशजी हामीसँग जोडिनु भएको त्यो गीतले गर्दाखेरि थियो होइन। अब त्यो गीत उहाँले क्रिएट गरेर हाम्रो लागि एउटा एज अ गिफ्ट दिनुभएको थियो, तर त्यो गीत यस्तो होला भनेर कसैले सोचेको पनि थिएन सायद। तर त्यो भइसकेपछि चाहिँ अब डेफिनेटली त्यो हिसाबमा हाम्रो टुर या त्यो हिसाबमा कुनै पनि प्रमोसनल क्याम्पेन त अगाडि बढ्दा पनि बढ्दैन। यसलाई हामीले फरक तरिकाले डिफ्रेन्ट वेमा अगाडि बढ्छौँ। र त्यो भन्दै गर्दाखेरि यहाँको आन्सरमा अर्को पनि जोडेँ, हाम्रो चलचित्रको आधिकारिक गीत पनि अबको केही दिनमा रिलिज हुन्छ। सो त्यो गीत आइसकेपछि त्यसले सायद अर्कै प्रकारको माहौल लिन्छ र त्यसपछि अरू प्रमोसनल एक्टिभिटिजहरू हामी त्यही अनुसारले प्लान गर्दै अगाडि बढ्छौँ।